ल आज चाहिँ हामी खानेछौँ दाउरामा पकाएको म:म, दाउरा म:म। काठमाडौँमा दाउरा म:म बेच्छन्, हामी चाहिँ यहाँनिर किन नखाने भनेर यहाँ चाहिँ अब बनाउँदैछु यहाँ चुल्हा, किनभने हाम्रो चुल्हा यस्तो भएको छ पानीले भिजेर यस्तो छ है छानाको कन्डिसन। भत्काउनलाई तयार गरेको घर हो, त्यही भएर यस्तो छ गति, केही पनि सुधार गरेका छैन। अब यहाँनिर चाहिँ बनाएर खानुपर्छ। दाउरामा पकाएर खाएको मिठो हुन्छ भन्छ भन्नु पनि। काठमाडौँमा त दाउरा म:म, दाउरामा पकाएको म:म स्पेसल भनेर मान्छे जाँदो रहेछ। दाउरा म:म भनेर त बौद्धमा पुरा फेमस छ, भाइरल थियो। अब हामी यहीँनिर खान्छौँ दाउरा म:म। अब एकछिन तयारी हुँदैछ। र यो पनि हामीले घरमै कटिङ गरेको। यसमा बन्दा त यो के अरे नुन लगाएपछि त यति हुन्छ, नुन लगाएर यसरी राखेपछि नरम चाहिँ हुँदो रहेछ।
हालौँ भनेर। नरम त नरम, भरे पानी ननिस्कोस् भनेर।
कत्रो पानी जान्छ। म चाहिँ पहिला त्यतिकै लगाइदिन्थेँ, अनि पानी पानी हुने बनाउँदा।
पछि पानी पानी।
त्यसपछि प्याज। ल किमाको तयारी हुँदैछन्। ल आगो बालौँ,
आगो बालौँ।
आगो बालौँ। स्टे के डर लाग्यो?
डर लाग्यो।
यो चाहिँ किन लिएको?
यो बाल्नुलाई
यो बल्दैन, यो लाउनु हुँदैन, पोल्छ यसले। पानी बसाइसकेको। अनि के हो त नि, बेल्ना त छैन के अरे, ऊ चाहिँ थाल पो
छैन,
ऊ त्यो उसले
गइहाल्यो गइहाल्यो, भेट्ला अहिले।
त्यो बोर्डले हुन्छ हौ। अघि पनि खेर फालो, अब खाने हो एकैचोटि। उसलाई चाहिँ उसले के अरे खेलाउन चाहियो। मलाई गाली गर्दैछ। ल ल गरिन। पानी पनि बसाएर अब बेल्नतिर लाग्नुपर्छ। अब यो बेलेर मिठो म:म बनाएर खाने हो के? कतिवटा चाहियो त नि? एउटा सानो भए हुन्छ? हुन्छ।
अहिलेको चाहिँ कहाँ पुर्यायो?
अघिको चाहिँ के ए धुनु लाँदै थियो, यसले पानी लाउनु भाँडा बनाएछ।
ल अब माग भने म फेरि
यति नै है, फेरि खानु पुग्दैन नि त।
खाँदैन।
कुरा बुझ्यो? बस कि हो त्यहाँ भुइँमा, बल्ल हाँसो।
यस्तो म्याथ थपाउने अनि यस्तो म्याथ जस्तै हुन्छ।
के जस्तो के बनाउने अब त्यसको?
यो
के बनाउने त्यसको?
चिची
चिची हुँदैन, बर्ड्सहरू बनाऊ। अघि मैले कति राम्रो बर्ड बनाइदिएको, अघि पनि दुईवटा म:म हुने जतिको फालिदिएको छ, त्यतिकै दिएन भने
लाम्चो खाले
तपाईँलाई के
रिसाउँछ।
खाम त दि, लाम्चो खाले खाम त।
भन्नु ल, तिमीसँग नबोल्नु तपाईँ नत्र तिमीसँग नबोल्नु।
लाम्छ। ल म त खासै राम्रो त बनाउँदिनँ, बनाउनु चाहिँ त्यही भए पनि बनाउनु पर्यो। ल अब बनाउनु थाल्नु पर्यो। राति हुन आँट्यो, यस्तो बन्दैछ। के खालको
दसैँको ए हुन्छ।
दसैँ र तिहारको बिचमा पर्यो। अब पछि पो बुझेँ, के अरे रक्सी खानु मागो 10 रुपियाँ पैसा त एउटा बुढोले, मन्जु फुपूको काम अराएकोले। दसैँको बेलामा तिर्दिनँ नि म पछि, पहिला पैसा त 10 रुपियाँ दिनु न रक्सी खानु भने। बुवाले त्यतिखेर ट्याक्क अर्कोलाई कल लाउनु भएछ। दसैँको कुरा गरेकोले दसैँको शुभकामना भनिहाल्नुभयो बुवाले चाहिँ। फेरि म चाहिँ एडिट गर्ने कहिले थाहा पाएन, पछि पो बुझेर हाँस उठेर बुवाले दसैँको शुभकामना भनेर त्यो फोनको मान्छेलाई भने रहेछ। त्यो बुढो चाहिँ हुन्छ आशीर्वाद धेरै धेरै धन्यवाद, खै के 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 रक्षा गरून् भगवान्ले के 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 भन्दै आशीर्वाद दिँदै थियो। बुवा त फेरि अर्कै कुरा गर्न थाल्नुभयो उता, अनि उसले पनि बुझेछ ए मलाई भनेको त होइन रहेछ भनेर।
बिचरा
अनि पैसातिर यसो आएर हेर, म त पछि पो हाँस उठेर
बिचरा इमाइसी
त्यो दामी छ होइन। उसको पहिला उसको बुढी चाहिँ विदेशमा गएको, विदेश गएको बेला अर्को बिहा गरेर भन्ने।
आशीर्वाद दिँदै थियो।
म पनि बुवाले उसैलाई नै भन्नुभएछ भनेर सोचेँ, पैसा दिनु पैसा चाहिँ छैन भन्नुभयो, पैसाको साटो दसैँको शुभकामना चाहिँ भन्नुभयो क्या र भनेर भनेको त अर्कै मान्छेलाई भन्नुभएको रहेछ, कलको मान्छेलाई।
उसलाई
उता इटरीको फुपूहरू नआउने अरे?
के
आउँथ्यो, आउने भन्थ्यो त अनि उसको त्यो सुनै सुनवाला फुपू
को हिटरीको फुपू? सुनै सुन्नुवाला को आयो भनेर
इटरीमा माथि छ नि मेमपाङको मिठो
मिठो फुपू आउनु भएको थियो र त्यतिखेर भनेको उसले सुनै सुन।
दुई खेप आइसक्यो,
आइसक्नु भएको दसैँमा आउने भन्नुहुन्थ्यो र त्यतिखेर आइराख्ने दाजु भन्नुहुन्छ।
ए
दुई खेप कि एक खेप आयो, दुई खेप आइसक्यो।
दुई खेप
केही दिनु चाहिँ सकेको होइन।
के दिनु होला आफू धन्न धनी छ क्यारे,
धनी त के हुनु, छोराछोरी त को धनी चाहिँ छ।
खान लाउनु पुग्छ, काम गर्नुपर्छ, त्यही त हो नि।
खाना लाउनु त कति जति
खान लाउने सुन छ,
जति अब म त्यहाँ परबाट लिएर भान्सा बसौँ क्या,
डरलाग्दो गरी सुन लाएर
अँ बस्दै गर्नु न, अब के गर्नु, एक सेट लगाइदिइहाल्छु खाजा खानुलाई।
अब लगाइहाल। अनि मलाई त्यो सेटले पनि पुगिहाल्छ। है त्यो होइन, ऊ छ नि बेल्चा,
मुनिबाट
के बनाएको स्टेला?
के भयो?
बेल्चा छ नि, बेल्चा ठक्क उडाउँदै पर लाँदै
अँ
कतिवटा खाने स्टेला?
राख्नु, पानी
म त 5
नाइ त्यस्तो
उडाउनुपर्छ, पर लानुपर्छ,
नाइ,
कतिवटा खाने अरे स्टेला?
त्यहाँ त राख्नु हुँदैन। अब त उहाँ
त्यो भाँडै उचाल्नुपर्छ के
भाँडा पर दुलो छ।
अनि तल दुलो छ अरे कसरी उठाउँछौ त नि?
हो र।
मनोजले भन्दा त दुलो बारेको रे बनाएको रहेछ,
अनि त्यो
त्यो थोरै नै मिहिनेत गरेको छैन उनीहरूले त्यहाँ के के डढाएर मलसल बनाएर।
गलत टाइममा भएछ।
अनि यसो भित्तापट्टि बनाएको भए त आनन्द राम्रो हुन्छ नि। अब कति भयो यो त त्यहाँ त चौकस बनाउँछु नि हामी,
एकजनाले मात्र बनाउँदा त ढिलो हुने रहेछ,
हजुर
ठक्क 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 राख्ने हो त्यहाँ त्यो झ्यालको।
आमामा बाहिरै राख्ने त्यहाँ
अँ त्यो कसैले पनि लाउँदैन त्यो त्यहाँ राखेको।
अन्धकार भयो।
नक्कली सिसी क्यामेरा भए पनि झुन्डाइदिए जस्तो गर्नु पर्थ्यो। डराउँथ्यो होला, मलाई त डर लाग्छ क्या, यता त लुगा त चोर्छ। अनि
लुगा अस्ति मनिषको बिचरा
झ्यालपट्टि मनोजलाई सुत्न लाउनु पर्ला होइन अब चाहिँ यताको
अलिक
एक दिन पनि
शीतल
चलाक चाहिँ हुनु पर्यो, मस्त आरामले सुत्नु चाहिँ भएन अब।
हुनु त मनोज एक दुई वर्षमा सुत्दै
ल एक सेट बनाएर चाहिँ यहाँ लगाइहालेको, बुवालाई अलिक ढिलो हुने भएर। ओहो पानीले भेट्छ कि क्या हो। एक सेट पाक्दै गरोस्, पानी उम्लिहालेछ। एकदम फास्ट बल्ने आगोबाट हुर्र बलिहाल्छ कि यो दाउरा चाहिँ। अर्को सेट पनि बनाएर लगाइदिइहालौँ भनेको, एक दुईजना गेस्टहरू हुनुहुन्छ, एकजना भाइ आउनुभएको रहेछ। ल एक सेट त पाक्नु लाग्छ,
अभिहरू चाहिँ खोइ आएन।
आएकै छैन। अब यो पनि पाएको, अब यो अर्को 10 मिनटपछि पाकिहाल्छ।
अचार बनेपछि
अचार सचार पार्दैन क्या, परकोलाई देऊ न, त्यतिकै खाँदै गर्नुहुन्छ।
त्यो बुवाहरूलाई दिनु भनेको।
अँ हो त्यो यो उठाउँछ हो त, उठाउँदा यो 10 मिनटपछि हुन्छ। अब यस्तो ठुलो पानी भएर होला क्या, खै बसेको।
ल बस्छ बसौँ
ल त्यो ठुलो ऊ भएर झ्याप झ्याप मजाले पाकिहाल्दै।
के साह्रो बिर्को लाग्दैन त कोही बेला। मैले पनि लडाएर कोचाएर
अलिक दह्रो ठेल्नै हुँदैन, यहाँ कुचिहाल्छ। ल 3 सेट भइसक्यो। के भएर
मुलाले मुला पनि लाउँदैन।
अनि मोमोले म हालेँ।
अनि किन यहाँ बस्ने ठाउँ निकालेको? ए बाहिरको लागि? के रे स्टेला?
आमाले मेरो अहिले मोमो खानु हो, अनि वाटर छ।
आमाले एउटा खाइदिनु भयो, मम्मीले थोर दिनुभयो अरे। कतिवटा खोइ? 1 2 3 4 5 6। जाऊ अरे, आमाले दिनुहुन्छ अरे, जाऊ। लु पक्रेर जाऊ, लोभिनी हो तिमी।
ल
लु अरे ठोकियो, लु खाऊ।
अरे
7वटा भयो।
1
अब यो नखोल, खोल, गर्मी भएछ तँलाई।
1 1 2 3 4
केटा बाँधेको
यो चाहिँ सिटनको उमा कस्तो मिठै भएछ।
5 7 वटा
एकदम राम्रो राख्थ्यो एउटा
चाख्न अब न पाकेर
अचार नभएर हो के त्यहाँ त्यो भाइलाई हतार भएको छ अरे, दिनु ल।
अचार
यो अचार पनि मिठै रहेछ नि, बिहानको के भैँसी खान्न आमा चाहिँ,
के
10वटा छ।
ठिकै रहेछ।
त्यसरी त्यो खानेकुरामा खोट लगाउनु हुँदैन त्यो।
के के भयो रे?
टाटो
तातो
केटीको पनि होला नि त परिवारको।
बिस्तारी खाने हो के? मजाले बस त, खुट्टा फोल्ड गएर
दाइजो त क्रिस्चियनले क्या दिन्छ र दाइजो।
ननिकाल।
रिएक्सन
किन निकालेको किमा चाहिँ?
म एकछिनमा खान्छु।
तातो भएर त्यसरी खाएको।
अनि अहिले त औँठी किन्न थाल्यो भने त सकिन्छ नि त।
कतिजना भाइले भगाएको भगाएको, मेरै भाइले पनि भगाएको, मेरै भाइले पनि भगाएको।
स्टेला किन देखाएको खाली खाली प्लेट? पुगेन? कतिवटा खायो? 7 7वटा सक्यो।
कसलाई आसिनलाई? अनि किन उसले चाहिँ घर लिएर आउनु पर्ने?
अब 3वटा बाँकी,
घर लिएर आइदिने अनि खर्च पानी ठाउँ ठाउँमा लाउने।
10वटा खाने भने होइन?
दिदीको सुन चोरेर आएको मान्छे हो आसिन भाइको लागि त उसले त्यस्तो गर्न पाउँछ अब आसिन भाइले?
अब 3वटा बाँकी।
मैले एउटा खाइदिएको
अँ
अनि खाइदिन्छ भनेर
हेर्नु न त्यो।
भगाए।
तर ठिकै छ त, उमेर सानो छ, ठिकै छ।
छैन रे यसले 7वटाले पनि अगाएन है।
अब एक्सेप्ट गरेर राख्नु भने त ठिकै हो त, दुवैजना खाने हुन्छ क्या अरे।
पाकेर खाने हो।
7वटा खाएर पनि अगाएन यो स्टे। अब पाक्नु आँटो, वेट गर।
गरिहाल्यो नि।
अँ भयो टाइम।
ईश्वर दाइ छैन टाउन हल, मेरो दाइ हो नि त।
माथिबाट मगाएको त्यो यिनीहरू भए त कोकै ल्याउँथ्यो होला,
म त अहिले खान्छु, वन्दना पनि आउँछ अरे।
पुग्दैन होला फेरि
के
के भयो तपाईँलाई?
यसलाई पनि।
तातो हो तेरो
मेरो अवस्था नहेर्ने, म जसरी सभामा गरिरहेको छु।
बुवा त तातो
त्यसो भए अहिले एकछिनमा खानु त।
भात पनि तातो तातो खाँदाखेरि त्यस्तै।
चिसो होला है, ज्वरो आउने कलेर।
नखा।
अलिकति पनि ल्याएँ, भाइले मात्रै खान्छ उसिनेको।
खानु भएको
अनि ज्वरो आउनु छ भने चिसो किन खानु पर्यो त? नखान, ऊ त सुपसँग खा।
त्यही मात्रै खाना
मामु
टिप्नु न।
तर अचार पनि माइल्ड छ क्या एकदम।
म त थ्रीवटा खान्छु।
अझै लु खाऊ।
खानु त
पोल्छ पोल्छ पोल्छ,
मेरो त अलि बलियो समाउनु,
बिस्तारै खाऊ। त्यही नलाउ है, नलाउ नलाउ नलाउ, त्यहाँ भयो, आफै समाउ, हातमा समाउ न, खाऊ। बिस्तारै खाने हो के। अनि बाजेकोमा नलाउ, आफ्नै हातमा राख, भुइँमा राख।
तातो छ नि,
त कहाँ राखिदिउँ हौ स्टेला?
यहाँ राख न, यहाँ लु, यहाँ राख
यहाँ तपाईँको अलिक उता तान्नु नि।
ल।
यसले 7वटा दिएको, त्यसले पनि अगाएन छ।
के को अघि
अब फेरि 7वटा खाने हस्। ओके, सुपसँग खाने अहिले पाकेपछि त खाने। ल्याइदिनु अलिकति कोल्ड ड्रिङ्क्स यति ल्याइदिउँ।
10वटा छ, 3वटा।
मिठो भयो।
मिठो भइरहेछ के मोमो सुप
मोमो के
झर्लाई भुइँमा।
ट्राई गरेको
त्यो उतातिर गर्नुलाई ढिलो भयो, नत्र ट्याक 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 हुन्थ्यो। कतिवटा? 3।
यतिवटा।
यहाँ 3 छ। 1 2 3। लु लु पुग्यो, अब धेर नखाउ, पेट दुख्छ। कति छ पिठो अझ?
साथीहरूलाई भेट्यो
छ नि, झन् त अघि अति पातलो बनायो क्या यसले, अहिले चाहिँ ठिक ठिकको छ। ल पकाउँदै सप्लाई गर्दै पकाउँदै सप्लाई गर्दै दाउरा म:म खतरा मिठो भएछ, केटाकेटीहरूले मजाले खाँदैछन्। एकैचोटि 3 सेट बनाउँदा चाहिँ अलिक ठिक हुन्थ्यो क्या, अनि फेरि बुवाहरू हतारिनुहुन्छ भनेर त्यो दिनु थालिहाल्यो।
जहिले त्यस्तै यस्तै हुन्छ हौ।
कहिले मजाले खुवाइ हुँदैन सँगै बसेर।
बानी नपर्नु है सुपारीमा, सुपारीमा बानी पऱ्यो भने त
छैन परेन। तपाईँ चाहिँ छोड्नु न सुरु गर्नु।
कहिले छोड्नु सक्दैन। मेरो त कतिको त दाँत खुसिसक्नु लाग्यो होइन।
तपाईँको दाँत अस्ति त्यत्रो चार हालेको ल झन् खानुभएको।
शङ्का मात्रै गऱ्यो भने नि कतिचोटि अझै हालेको सब्जी दिँदाखेरि खाइराख्ने।
अब यति लास्ट अघाउनु त अघायो होला सबै।
50। ल खाने टाइम भयो, मेरो भाग आएछ, अब चाहिँ बसेर खानु पर्यो।
अहिले देखाइदिन्छु।
हिँड निकालेर निकाल्देऊ क्या बरु 1-2 महिना त फुटाइ पनि सक्छ अनि छिटै हुन्छ।
ल अघाउनु भयो आमा
अगाडि
गाइस।
एकदम।
बुवा अलिकति थप्नुहुन्छ कि?
कुरै नगरौँ।
मिठो भयो क्या आज त, तातो तातो खानु त।
बच्चा कुच्चा सबै अघाएर बसिरहेछ।
सबै अगाडि
बनाउन अलिक खानु त होला।
मन भयो। अलिक सन्चो सन्चो पनि छैन।
ए
अलिक खाने त्यो
एनजीलाई बाँकी रह्यो कि रहेन दुई चारवटा?
झन् प्रेसर लो भइरहेछ
ए
पठाइदेऊ है।
माथि।
कोपिलेको बुहारी हुनु पुगेको त्यहाँ।
कानेको आमालाई रक्सी
म त पहिल्यैको मान्छे पो त, म त
यो अहिले बुढो भयो त। 45 वर्ष थियो त्यो उता बिहा गर्दा भन्छ।
बिहा गर्दा 45 वर्ष थियो त्यो।
अनि
16 साले रहेछ त बुढी,
हेर्दा त मलाई बुढी नै लाग्छ, 45मै।
बुढी नै हो नि त
16 साले रहेछ।
हामी अलिक भर्खर भयो त, मैले 45 वर्षमा छोरी पाएको भने त उता गएर बिमले भने पाएको 45 वर्ष पाएको भन्छ।
तिमीहरू त।
खुसियालीमा 2 गिलास खायो अरे,
अनि हामी 45 पुग्न आँटेकोले
म 16 साले
खुसीमा पनि 2
गर्दा 45
हो भन्छ।
गिलास।
दुःखमा पनि खाने नि हो।
हो, रक्सी खानेलाई बाहना चाहिन्छ अरे क्या, खुसीमा पनि खान्छ अरे,
45 त्यस्तै हो
16 साले अरे क्या त्यो,
दुःखमा पनि, चाडबाडमा पनि खान्छ अरे, बर्थडेमा पनि खान्छ, बाहना।
चक्कको थाहा पाउँदो रहेछ त्यो साल चाहिँ
छोराछोरीको।
छोराछोरीको आफ्नो पनि। ऊ 16 साले अरे
तिम्रो पनि त सबै केटाकेटीले थाहा पाउँथ्यौ नि पहिला, अहिले बिर्स्यौ।
ल खाइयो, सकियो आजको।
थाहा पाउँछु नि अहिले पनि।
अहिले पनि थाहा छैन। तर खानपिनहरू।
मोमोको नाममा यति रहेछ हाम्रो उब्रेको।